ल नमस्कार, नमस्कार, गुड इभिनिङ, नमस्कार सबैजना साथीहरूलाई। हामी एम्बिसन गुरुको अनलाइन डिजिटल प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। एम्बिसन गुरु यो एपभित्र पनि तपाईँहरू साथीहरू सबै धेरै साथीहरू सहभागी पनि हुनुहुन्छ होइन, र अन्य साथीहरू जो फेसबुक लाइभमा विशेष गरी आज हामी शिक्षक सेवा आयोग 2081 मा अब खुल्ने भ्याकेन्सीहरू, अब यही पुसको अन्तिममा खुल्ने माध्यमिक तहको र यस पछाडि अब यसपछि लगत्तै खुल्ने निम्न माध्यमिक तह र प्राथमिक तहको भ्याकेन्सीको चाहिँ अब तयारीको सिलसिलामा साथीहरूसँग आज हामी छलफल, अन्तर्क्रिया, यसलाई चाहिँ ओरिएन्टेसन जसरी पनि तपाईँहरूले लिन सक्नुहुन्छ, हामी एउटा छलफल क्लासको रूपमा, ओरिएन्टेसन क्लासको रूपमा लिइरहेका छौँ है। फेसबुक लाइभमा हेर्नुभएका साथीहरू सबैजना साथीहरूले यसलाई सेयर पनि गरौँ ताकि हामीले यस पछाडि फर्दर अन्य साथीहरूलाई पनि यो क्लासको विषयमा र यो ओरिएन्टेसनको र यसपछि हामीसँग चलिरहने क्लासको विषयमा जानकारीको लागि मैले नि यहाँ सेयर गर्दैछु र साथीहरूले नि एक चरण चाहिँ सबैजनाले आफ्नो पेजमा, ग्रुपमा सेयरमा गएर त्यो ग्रुपमा चाहिँ सबैजनालाई सेयर गर्नलाई मैले अनुरोध पनि गरेँ। भर्खर अब हाम्रो माध्यमिक तहको साथीहरूको त लाइसेन्सको रिजल्ट आइसक्यो होइन, सफल हुने साथीहरू सफल भइसक्नु भएको छ। त्यो सँगसँगै निम्न माध्यमिक तहको पनि लाइसेन्सको रिजल्ट आएको छ र एकदम नतिजा चाहिँ तपाईँहरूको होइन अनपेक्षित रूपमा चाहिँ धेरै साथीहरूले सोचेको भन्दा फरक ढङ्गको नतिजा चाहिँ आएको छ। धेरै साथीहरू सफल हुनबाट वञ्चित हुनुभएको छ, लाइसेन्स प्राप्त गर्न सक्नुभएको छैन। यसको कारण के हो भनेर तपाईँ जो प्रशिक्षार्थी साथीहरू तयारी गरेर लाग्नु भएको थियो, साथीहरूले आफ्नो कारण आफै बुझिसक्नु भएको होला होइन। हामीले तयारी चाहिँ कमजोर भयो कि होइन, आफूले पढ्नुपर्ने सेल्फ स्टडीलाई चाहिँ अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ अलिकति कम भयो कि भन्ने कुरा कतिको महसुस गर्नुभएको छ, रियलाइज कति गर्नुभएको छ, त्यो प्रशिक्षार्थी साथीहरूकै विषय होला। कतिपय साथीहरूको चाहिँ परीक्षामा हुने त्रुटिको कारणले हुन्छ। मैले सधैँ इक्जामको अगाडि चाहिँ साथीहरूलाई सेयरिङ गर्ने वा चाहिँ तपाईँहरूलाई मैले सिकाउने गरेको छु। जस्तो ओएमआर सिटहरू, कतिपय साथीहरूको ओएमआर सिट भर्ने कुराहरूमा मिस्टेक हुन्छ होइन, सिम्बल नम्बरहरू भर्ने कुराहरूमा मिस्टेक भइरहेको हुन्छ, केरमेट गर्ने, दुईवटा अप्सनमा गोलो लाउने होइन, ओएमआर सिटमा केर्ने हो, त्यस्तो बानीहरू हुन्छ। मैले जसको चाहिँ इक्जामभन्दा अगाडि सिकाउने गरेको छु, मैले हरेक ग्रुपलाई त्यो चाहिँ इक्जामभन्दा अगाडि ओएमआर सिट भर्ने तरिकाहरू सिकाउँछु होइन। तर अब साथीहरूको बानी के हुन्छ भन्दा अब कतिपय साथीहरू छुट्नुहुन्छ होइन, जस्तै क्लास एटेन्ड नभएको, त्यो नहेरेको साथीहरूको जो आफै स्वस्फूर्त रूपमा होइन यो जाबो लाइसेन्स हो होइन, जाबो लाइसेन्स हो भन्ने चाहिँ होइन चाहिँ धेरै साथीहरूको चाहिँ त्यस्तो हुन्छ हो। त्यसरी जानुभएको साथीहरूले पनि अलिकति त्यो कुराहरूमा टेक्निकल्ली चाहिँ तपाईँहरूको त्यसरी पनि बिग्रियो कि भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। कतिपय साथीहरूको त्यो पनि होला होइन, उसमा च्याटमा पनि लेख्नु होला, धेरै साथीहरूको चाहिँ टेक्निकल्ली प्राविधिक त्रुटिको कारणले नै ओएमआर सिटमा चाहिँ बिग्रियो कि भन्ने मलाई लाग्छ हो। त्यसो भइसकेपछि महत्त्वपूर्ण कुरा चाहिँ तयारी नपुगेको हो, सबैभन्दा महत्त्वपूर्ण कुरा। हेल चाहिँ एकदमै हेलचेक्र्याइँ गर्ने कि। अझ म तपाईँलाई एउटा कुरा भनौँ, यो शिक्षक सेवा आयोगको सिलेबस चाहिँ हामीले उता आयोगको सिलेबस, लोकसेवा आयोगको सिलेबस पढ्नुभन्दा यसमा कोर्स बढी छ कि। यो सुरुदेखि नै अब यो शिक्षा पढ्ने साथीहरूले हामी आफूले आफूलाई चाहिँ कमजोर सोच्ने भए हुनाले बिग्रिनु नि, ए हामी त कमजोर छौँ सक्दैनौँ भन्ने मानसिकता राखिदिनुहुन्छ नि, बिग्रिन्छ। यो कोर्स नै बढी छ होइन, शिक्षक सेवा आयोगको कोर्स नै बढी छ। तपाईँले अझ बढी पढ्नुपर्छ, अझै बढी मेहनत गर्नुपर्छ। किनभने फर्स्ट पेपरमा तपाईँहरूले जस्तै हामीले नासो खर्दातिर पढ्दाखेरि आइक्यू जीके पढ्दा पुग्छ भने तपाईँले यतापट्टि शिक्षामा के पढ्नुहुन्छ, आइक्यू जीके पढ्नुहुन्छ, त्यति नै छ, सबै सिलेबस राखिदिएको छ नि त। अङ्कवार थोरै बढी होला, सिलेबसमा सबै राखिदिएको छ। सँगसँगै तपाईँले शिक्षा पनि पढ्नुपर्छ, आइसिटी पनि पढ्नुपर्छ, पर्छ पर्दैन? फर्स्ट पेपरै धेरै छ नि होइन। अझ तपाईँको लाइसेन्समा त नेगेटिभ मार्किङ थिएन साथीहरू, लाइसेन्समा नेगेटिभ मार्किङ थिएन होइन, जस्ट पास हुँदा नाम निस्किने हो। त्यहाँ चाहिँ गरेको एन्सर बिग्रियो भने पनि नम्बर घट्दैन थियो नि त लाइसेन्समा। तर शिक्षक सेवा आयोगको प्रथम पत्रमा के हुन्छ, तपाईँहरू शिक्षा, जीके, आइक्यू, आइसिटी दिनुहुन्छ र तपाईँले गरेको प्रश्नहरू यदि रङ एन्सर लाउनु भयो भने 20% नेगेटिभ मार्किङ हुन्छ। त्यो भनेको 5वटा प्रश्न गरेर बिगार्नु भयो भने एउटा मिलेको क्वेसनको नम्बर घट्छ, भनेको 5वटा बिगार्दा 6वटा प्रश्न तपाईँको चाहिँ के हुन्छ त माइनस हुन्छ, नेगेटिभ मार्किङ हुन्छ। एउटा पहिलो कुरा हेर्नु है, मैले शिक्षक सेवा आयोग किन गाह्रो छ भन्छु, अब साथीहरूले अहिले पत्याउनुहुन्न, त्यो रिजल्ट आएको दिन भन्ने मात्रै त हो नि। मैले त्यही लाइसेन्स पनि वैशाखदेखि पढ्नुहोस्, लाइसेन्स मान्छेले भनेको जस्तो छैन, बजारमा ए क्लास लिएर पढ्ने होइन, यो त यत्तिकै हल्लिएर जाने हो होइन, 2 दिन पढे नाम निस्किहाल्छ, किन चाहिँ क्लास पढ्नु, किन चाहिँ किताब किन्नु भन्ने सोसियल मिडियामा लेखी पाउनुहुन्छ नि त स्ट्याटसहरू। 7 दिन पढे नाम निस्किन्छ होइन, एक महिना पढ्यो त सबैतिर नाम निस्किन्छ भन्ने यस्ता हाउगुजीहरू अफवाहहरू फैलिरहेको हुन्छ। त्यस्तो कुराहरूको पछि नलाग्नु होला। आफ्नो सिलेबस कोर्स अफ कन्टेन्ट हेर्नु होला। कोर्स अफ एकदमै गाह्रो छ, कोर्स धेरै छ, तपाईँहरूको पढ्नुपर्ने विषयवस्तुहरू धेरै छ। अझ शिक्षाको क्लासमा चाहिँ अनि शिक्षाको क्लासमा चाहिँ तपाईँको अझ शिक्षाका एन्सरहरू दोहोरो चाहिँ मिनिङ लाग्ने होइन, एउटै एन्सर हो भन्ने छैन, दोहोरो मिनिङ लाग्ने एन्सरहरू छन्। धेरै एन्सरहरू चाहिँ होइन यो हो कि यो हो कि कन्फ्युजनमै जान्छ, समय पुग्दैन, समय व्यवस्थापन हुँदैन। अनि अर्को कुरा शिक्षक सेवा आयोगको गाह्रो पार्ट के छ त भन्दा एक त सिलेबस आफैमा धेरै राखिएको छ यो नयाँ पाठ्यक्रममा, शिक्षा, आइक्यू, जीके, आइसिटी छ, अनि त्यसमा फेरि नेगेटिभ मार्किङ छ। र अर्को के छ भन्नुहोस् त, अर्को प्रथम पत्रलाई अर्को गाह्रो कुरा के छ ल भन्नुहोस्, तपाईँले लेख्नुहोस् त, फेसबुक लाइभमा हेरेको साथीहरूले च्याटमा लेख्दा पनि हुन्छ। ल अर्को कुरा के छ ल भन्नुहोस्। फेरि त्यो रिजल्ट चाहिँ कम पास हुनुको अर्को कारण पनि छ। एउटा कोर्स धेरै छ तपाईँहरूको, पढ्नुपर्ने असीमित छ होइन, शिक्षा पुरै त्यति धेरै शिक्षा पढ्नुहुन्छ। त्यसै जीके को सबै टपिक्सहरू निजामतीमा नासो खरदारमा भएका सबै टपिक्स राखिदिएको छ, आइक्यू सबै राखिदिएको छ, आइसिटी सबै छ। कोर्स आफैमा धेरै छ, कम समयमा कोर्स चाहिँ तपाईँहरूले कोर्स यहाँ क्लासमा त सिद्ध्याउनु होला, तर घरमा पढेर चाहिँ कम्प्लिट गर्न गाह्रो हुन्छ। तपाईँ आफूले पढ्नु पऱ्यो नि त, स्वअध्ययन गर्नु पऱ्यो, तपाईँले चाहिँ होइन आफूले बुझ्नु पऱ्यो, यो छ। अनि पहिलो यति भइहाल्यो कोर्सको। दोस्रो कुरा इक्जाममा समय व्यवस्थापन पुग्दैन। फर्स्ट पेपरको साथीहरूको इक्जाममा के पुग्दैन त भन्दाखेरि समय व्यवस्थापन पुग्दैन, टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न होइन। फर्स्ट टाइम एटेम्प गर्ने साथीहरूले त त्यो 50वटा प्रश्नमा 30-35वटा क्वेसन गर्दा गर्दै टाइम सिद्धिसक्छ तपाईँहरूको पहिलोपटक एटेम्प गर्ने साथीहरूको, किनभने भाषागत छ नि त, शिक्षाको ल्याङ्ग्वेजमा क्वेसनहरू छ, जीके त्यत्रो छ होइन, हो त्यो ल्याङ्ग्वेजवाला क्वेसन दोहोऱ्याएर दुईचोटि तिनचोटि एउटै क्वेसन पढ्दा तपाईँको टाइम गइसकेको हुन्छ। त्यो टाइम म्यानेजमेन्ट अहिलेदेखि तपाईँले घरमा अभ्यास गर्नुपर्छ। हामीले यहाँ लिने मक टेस्टहरूमा अभ्यास गर्नु पर्यो, ओएमआर सिट हामीले प्रोभाइड गर्छौँ, त्यो तपाईँले प्रिन्ट गर्नु पर्यो होइन। प्रिन्ट गरेर त्यहाँ चाहिँ गोलो लाउने प्र्याक्टिसहरू गर्ने र त्यसको एन्सर चेक गर्ने सिस्टम हाम्रो एपमै छ होइन। तपाईँ काठमाडौँ आउनुपर्छ भन्ने छैन, घरबाटै त्यो कामहरू अहिलेदेखि अभ्यास गर्न सक्नुहुन्छ, एउटा त्यो कारण भयो होइन, त्यो पनि छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो, फेल हुने साथीहरू धेरै विद्यार्थीहरूलाई फेल कहाँ नजिक बनाउँछ त्यो शिक्षक सेवा आयोगको यो पाठ्यक्रमले, ल भन्नुहोस् ल कसले चाहिँ पत्ता लगाउनु भएको छ? म लाइभको साथीहरू फेसबुक लाइभबाट हेरिरहेको साथीहरूको पनि म्यासेज हेरिरहेको छु है। ल सबैजना साथीहरूले सेयर गरिदिउँ, यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। सेयरमा गएर अझ ग्रुपहरूमा तपाईँहरूले लिङ्क जोडिनु भएका ग्रुपहरूमा चाहिँ तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरै साथीहरूको माझमा पुग्छ। एउटा तपाईँहरूले सरलाई सहयोग गरिदिएको पनि हुन्छ, अर्को साथीहरूलाई पनि यो विषयमा जानकारीको लागि पनि सजिलो हुन्छ। फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले यसलाई व्यापक रूपमा सेयर गरिदिनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। अर्को कुरा अब ल ल है साथीहरू, अब यहाँ लेख्नु च्याटमा, ल अर्को पत्ता लगाउनुहोस् त, अर्को के कुरा छ भन्नुहोस् त। ल अर्को पत्ता लगाउनु त, अर्को कारण 50% नम्बर ल्याउनुपर्छ तपाईँहरूले, हो कि होइन? शिक्षक सेवा आयोगमा 50% छ कि छैन? गत वर्षसम्म त लोकसेवा आयोगको 40% नम्बर थियो पास मार्क्स, अहिले अफिसर नासु खरदारको चाहिँ 45 बनायो। त शिक्षक सेवा आयोगको के छ त भन्दा 50% मार्क्स ल्याउनुपर्छ फर्स्ट पेपरमा। हो, त्यही 50% भएको कारणले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ फर्स्ट पेपरमा फेल हुनुको कारण त्यही हो। हो, यहाँ युवराजजीले चाहिँ पत्ता लगाउनु भएछ, लेख्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले जति हेलचेक्राइ गर्नुहुन्छ नि, इक्जाम त हेलचेक्राइ हुँदैन, रिजल्टले त हेलचेक्राइ गर्दैन। 50% मार्क्स ल्याउनुपर्छ। त्यो भनेको तपाईँहरूले 50वटा प्रश्नमा तपाईँहरूले के गर्नुपर्छ, 25वटा प्रश्न त 100% मिलाउनै पर्यो। 25वटा मिलाएर बाँकी 25वटा तपाईँले गलत गर्नु भएन भने मात्र पास हुन्छ। भनेको तपाईँले यहाँ नजिक चाहिँ होइन 32 प्लस 32 भन्दा माथि प्रश्न चाहिँ तपाईँले इक्जाममा चाहिँ राइट गरेको हुनुपर्छ, ताकि कतिपय क्वेसनहरू होइन, अझै शिक्षाको बढी जस्तो मैले भन्न खोजेँ, शिक्षाको त सबै एन्सर उस्तै देखिन्छ, त्यो की सेट गर्दाखेरिको एन्सर फरक पर्न सक्छ। हामीले एउटा राइट एन्सर लगाइरहेको हुन्छौँ, त्यो क्वेसन की सेट गर्ने मान्छेले जुन एन्सर लाउनु भएको छ त्यो एन्सर नै राइट हुन्छ। त्यो भएको हुनाले दुई तिनवटा क्वेसन त त्यहीँ बिग्रिन्छ, अनि कतिपय गरेको क्वेसन बिग्रियो भन्ने पनि हुन्छ। त्यसो भएको हुनाले तपाईँले 30 प्लस क्वेसन चाहिँ एटेन्ड गर्नुपर्छ। 30-35वटा प्रश्न चाहिँ मैले मिलाएँ सर भनेर आउन सक्ने क्षमता हुनुपर्छ होइन। फर्स्ट पेपरको इक्जाममा 26, 27, 28वटा मिलाएँ भन्ने साथीहरू त्यो फेल भइसक्नुहुन्छ कि, किन भन्दा गरेको मिल्यो भनेको नि त एन्सर केमा त फरक एन्सर राखेको हुनसक्छ नि त। हो, त्यसो भएको हुनाले यो तयारी चाहिँ तपाईँको चाहिँ लाग्नुपर्ने हुन्छ फर्स्ट पेपरमा। हेर्नुहोस् है, अब तपाईँलाई टाइम म्यानेजमेन्टको कुरा गरौँ होइन। परीक्षामा सहभागी ल लास्ट इयरतिर सहभागी साथीहरूले पनि च्याटमा लेख्नुहोस् न। तपाईँहरूले यो लाइभको च्याट लेखिदिँदाखेरि नयाँ साथीहरूलाई नि यसको बारेमा अझै बढी जानकारी हुन्छ। परीक्षामा समय कतिको गाह्रो हुन्छ ल लेख्नुहोस् त च्याटमा। आज हामी क्याजुअली गफ गर्छौँ कि छलफल क्लास हो यो, हामी विषयवस्तुको बारेमा छलफल गर्छौँ, त्यसपछि क्लास हामीले लानुपर्ने रहेछ रहन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ अलिकति त्यो मोटिभ होस् भन्ने किसिमले चाहिँ यो क्लास मैले राख्न खोजेको हो। ल लेख्नुहोस् त, शिक्षाको प्रश्न पढ्दा पढ्दै तपाईँहरूको टाइम सिद्धिसकेको हुन्छ, एन्सर अप्सनहरू कन्फ्युजन टाइपको हुन्छ। ल लास्ट लास्ट इयरतिर इक्जाम दिएको साथीले च्याटमा लेखौँ त, सबैले च्याटमा लेखौँ, सबैले सेयर गर्नुहोस् है। र फेसबुक लाइभमा हेरेको सबैजना साथीले सेयर गरिदिनुहोस्, ताकि हामीले दुर्गममा बसेको हामीले अनलाइन प्लेटफर्म आफ्टर कोभिड होइन, कोभिडकै समयमा हामीले सुरु गऱ्यौँ। अझ कोभिडभन्दा पछाडि किन यसरी चाहिँ अनलाइन प्लेटफर्महरू चाहिँ सञ्चालन धेरै भयो त भन्दा तपाईँ दुर्गममा बसेको मान्छेले घरमै बसेर होइन, काठमाडौँको यति धेरै खर्च बियर नगरिकन घरमै बसेर तपाईँले कम समयमा कम पैसामा चाहिँ धेरै पढ्न सक्नुहोला भनेर चाहिँ हामीले यसरी अनलाइन प्लेटफर्म सञ्चालन गरेका छौँ होइन। यो भनेको एकले अर्कोलाई सेयरिङ प्लेटफर्म हो कि, जस्तो तपाईँको अनुभव तपाईँले सेयर गर्दा तपाईँको नयाँ साथीहरू भाइ बहिनीहरू न्यू अहिले न्यू होइन अहिले यो वर्ष फर्स्ट टाइम इक्जाम एटेन्ड गर्ने साथीहरूको लागि केही न केही म्यासेजको रूपमा चाहिँ त्यो पनि जान्छ। तपाईँले कमेन्टमा पनि लेख्नुहोस्, टाइम म्यानेजमेन्ट के थियो ल भन्नुहोस् है। साथीहरूको हेलचेक्राइ गर्ने बानी हुन्छ कि, मैले धेरै भन्छु। अब तपाईँहरूले मैले भनेका कुराहरू कतिपय साथीहरूले कतिपयले चाहिँ होइन सरहरूले चाहिँ एडमिसन गराउनको लागि भन्नुहुन्छ भन्ने पनि हुन्छ कि, त्यो सेकेन्डरी कुरा हो साथीहरू। प्राइमेरी कुरा के हो त भन्दा तपाईँको तयारी कति चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राइमेरी कुरा हो नि त होइन। मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको तयारीमा तपाईँ कति जुट्नुहुन्छ, तपाईँले कति पढ्नुभयो, तपाईँसँग चाहिँ होइन तपाईँ आफू कति पर्फेक्ट बन्नुभयो भन्ने कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो हो नि त होइन। अनि त्यो भइसकेपछि अनि इक्जाम कस्तो हुन्छ भन्ने कुरो त तपाईँको हातमा हुन्छ। तपाईँको इक्जाम कस्तो हुन्छ भन्ने सरहरूको हातमा हुँदैन, हाम्रो हातमा तपाईँको इक्जाम हुँदैन। तपाईँको परीक्षा त तपाईँको हातमा हुन्छ, तपाईँको तयारीको हातमा हुन्छ, तपाईँको तयारी कति हो त्यसको आधारले चाहिँ परीक्षाको तयारी हुन्छ होइन। अब परीक्षाभित्र इक्जामको टाइम चाहिँ के छ ल लेख्नुहोस् त साथीहरूले कमेन्टमा। लास्ट लास्ट इयर आफ्नो आफ्नो अनुभव लेखौँ होइन। लास्ट इयरतिर तपाईँहरूले आफूले इक्जाम दिन जाँदा फर्स्ट पेपरको इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँहरूलाई समयले कति धोका दिन्छ र तपाईँले कतिवटा क्वेसन एटेन्ड गर्न भ्याउनु भएको छ फर्स्ट टाइम इक्जाम दिने साथीहरूले, ल लेखिदिनुहोस् त। हो, त्यो हुनुको कारण के हो त भन्दा तयारी कम भएको हो कि। मैले हिजो पनि मैले यहाँ हाम्रो लोकसेवाको विद्यार्थीहरूलाई मैले यही कुरा भन्दै थिएँ, हामीले वैशाख टु वैशाख पढ्नुहोस् भनेर क्लास चाहिँ त्यति चाँडै सुरु गर्छौँ होइन। किन भन्दाखेरि आयोगको तयारी गर्दा 6-8 महिना त न्यूनतम पढ्नु पऱ्यो नि साथीहरू, 6 महिना 8 महिना त पढ्नु पऱ्यो नि, परेको परेन? 6 महिना 8 महिना तपाईँको तयारी पुगेन भने यहाँ कोर्स यति धेरै छ शिक्षक सेवा आयोगको होइन, यो शिक्षक सेवा आयोगको तयारी गर्नेलाई मात्रै थाहा छ नि, हो कि होइन भन्नुहोस् त? बाँकी साथीहरूलाई यसको कोर्सको बिचरा नजरअन्दाजै छैन। तर जो मान्छे नियमित रूपमा पढिरहनु भएको छ नि, नियमित रूपमा जसले अध्ययन गरिरहनु भएको छ, 1-2 वर्षदेखि यो शिक्षक सेवा आयोगको तयारीमा तपाईँहरू जुटिरहनु भएको छ नि, ल भन्नुहोस् त यसको कोर्स कति हेभी छ। शिक्षा त्यत्रो धेरै पढ्नुहुन्छ होइन, लास्टमा त्यही क्वेसन अप्सनहरू झुक्काउने गरी आइरहेको हुन्छ। जीके यति धेरै पढ्नुहुन्छ होइन, आइक्यू सबै पढ्नुपर्छ होइन, आइक्यू तपाईँले शिक्षक सेवामा पढेको आइक्यूले त्यो खर्दा सुब्बालाई पुगिरहेको हुन्छ, सबै कोर्स जति सबै राखिदिएको छ, अङ्कबार कम छ, मार्क्स कम छ, त सिलेबसमा राखिदिएपछि त सबै पढ्नु पऱ्यो, पऱ्यो नि त। अनि आइसिटी थपिदिएको छ, त्यत्रो धेरै पढ्नुपर्छ। अनि तपाईँहरूको चाहिँ अनि तयारीको योजना कहिले हुन्छ थाहा छ? ठ्याक्कै भ्याकेन्सी खुलेपछिको योजना हुन्छ। अब मावि पढ्ने साथीहरूलाई यो पुसको अन्तिममा भ्याकेन्सी खुल्छ, अनि भ्याकेन्सी खुलेको दिनदेखि पढ्ने योजना बनिरहेको हुन्छ कि। अनि त्यसपछि इक्जाम झन्डै 2 महिनाभित्र फर्स्ट पेपरको इक्जाम भइसक्छ होइन, त्यो फर्म भर्नुहुन्छ, त्यसपछि लगत्तै फर्स्ट पेपरको इक्जाम त भइहाल्छ, 2 साढे 2 महिनामा हुन्छ। अनि त्यो 2 महिनाको तयारीले यति ठुलो कोर्स चाहिँ कभर गर्नुहुन्छ त तपाईँहरू? गर्नु होला, कतिपय साथीहरू खत्रै हुनुहुन्छ गर्नु होला, तर सबै एभरेज साथीहरूलाई चाहिँ त्यो तयारीको समय पुग्दैन होइन, पुग्छ त? पुग्दैन नि त। जस्तो अब निमावि र प्राविको चाहिँ तयारी गर्ने साथीहरूलाई पुसमा मावि खुल्छ, माघ फागुनमा चाहिँ निमावि खुल्छ, वैशाखमा के गर्छ त प्रावि खुल्छ। भने यो प्राविको निमाविको तयारी गर्ने साथीहरू त अहिलेदेखि जुट्नु पर्यो नि त। अनि एकजना विद्यार्थी हुनुहुन्थ्यो कि मसँग पहिला, असैको विद्यार्थी हुनुहुन्थ्यो होइन, त्यो 71-72 सालमा। अनि 71 सालको इक्जाम पनि त्यतिखेर है, अघिल्लो वर्ष नै इक्जाम दिएर आउनुभयो। अनि केमा चाहिँ फेल भयो भन्थ्यो होइन, फिजिकलमा त थोरै स्टुडेन्ट हुने, गफ धेरै हुन्थ्यो नि त। अनि सर म त इङ्ग्लिसले फेल भएँ भन्ने हो, ल अब तयारी राम्रोसँग गर्नुहोस् भन्ने। अनि अर्को वर्ष पनि फेरि भ्याकेन्सी खुलेपछि पढ्न आउने कि ठ्याक्कै, अनि पढ्ने, अब दोहोऱ्याएर आउनुभयो भन्ने। अनि फेरि केमा फेल भयो भने म सोध्थेँ, सर इङ्ग्लिसमा फेल भएँ भन्नुहुन्थ्यो कि होइन। तिनचोटि अर्को वर्ष नै आउनुभयो, फेरि इङ्ग्लिसमा फेल भएँ भने मैले अनि भने, जब तपाईँलाई इङ्ग्लिसमा म फेल हुन्छु भन्ने पहिल्यै फिक्स छ कि इक्जामै नदिनु, कि इक्जाम दिएको भोलिपल्ट त्यही इङ्ग्लिस पढ्नु पऱ्यो नि। एक वर्षसम्म पढेको भए त त्यही 10 कक्षा 11 कक्षाको इङ्ग्लिस पास त भइन्थ्यो होला नि त। तर साथीहरूको बानी के हुन्छ भने हरेक वर्ष तयारीमा चाहिँ म लोकसेवा आयोगको शिक्षक सेवा आयोगको म तयारी गर्छु भन्ने योजना चाहिँ सबैको हुन्छ, सबैजना साथीहरू त्यो योजनामा लाग्नुहुन्छ। तर हरेक वर्ष भ्याकेन्सी खुलेको दिनदेखि पढ्न सुरु गर्नुहुन्छ कि। सबैभन्दा ब्याड हेबिट चाहिँ यही हो होइन? सकेसम्म आयोगको तयारीमा नलाग्नुहोस्, आफ्नै व्यक्तिगत पेसा व्यवसाय गर्नुहोस्, अन्य कुरामा लाग्नुहोस्, इङ्गेज हुनुहोस्। तर जब म यो आयोगको तयारी गर्छु भनेर जुट्न खोज्नुहुन्छ नि, कमसेकम 1 वर्ष 2 वर्ष त तयारीमा लाग्नु पर्यो नि। त्यो 1 वर्षको तयारी भनेको कन्टिन्यू तयारी हुनु पर्यो कि, तपाईँले कन्टिन्युटी दिनु पर्यो नि त। लाइसेन्स सक्यो, लाइसेन्स सकेको भोलिपल्ट आयोगको तयारी गर्न सुरु गर्नुहोस्। गत वर्ष साथीहरू सफल हुनुभएको छ, धेरै साथीहरू सफल हुनुभएको छ होइन त। निमाविको त अझ यहाँ कति धेरै साथीहरूको चाहिँ हामीले लिस्टै निकालेका छौँ होइन। अब इन्टरभ्यूको सेसनहरू सरले घरबाटै गरिदिइरहनु भएको छ अहिले। त्यसपछि अब प्राविको सफल हुनुहुन्छ होइन, सफल हुनुभयो ठिक छ। जो जो साथीहरू रिजल्ट आयो र असफल हुनुभयो नि त, भर्खर भर्खर निमाविको रिजल्टहरू आइसक्यो। अब जो जो साथीहरू फेल हुनुभएको छ कि म शिक्षक सेवा आयोगको तयारी छोड्छु भनेर लाग्नुहोस्, आफ्नो टाइम बर्बाद नगर्नुहोस्। होइन म तयारी गर्ने हो सर भने चाहिँ अहिलेदेखि सुरु गर्नु न त। भर्खर इक्जाम दिनुभएको छ, अनुभव छ, सिलेबस पाठ्यक्रम सबै थाहा छ, घरमा नोट सबै छ, अब अहिलेदेखि घरमै तयारी गर्नुहोस्। इन्स्टिट्युटमै भर्ना गर्नुपर्छ पढ्नुपर्छ भन्ने होइन, तर तयारीमा चाहिँ जुट्नुहोस् के, अहिलेदेखि फुल टाइम दिनुहोस्। अब हेर्नुहोस् त, माघमा खुल्छ, फागुन चैत, चैत वैशाखमा इक्जाम हुन्छ भनेपछि अहिले मङ्सिर पुस भयो, पुस माघ फागुन चैत वैशाख, अब 6 महिना टाइम त छ नि त अझै। हो, अस्ति इक्जाम बिग्रेको साथीहरू अहिलेदेखि सुरु गर्नुहोस् होइन। अब लास्ट इयरको प्राविको अब रिजल्ट आउँछ, पुसको बिचसम्म रिजल्ट आइसक्ला होइन, 15-20सम्म पुसको रिजल्ट आइसक्ला होइन। अब रिजल्ट आएपछि सफल भएको साथीहरू सफल भइसक्नुभयो, राम्रो भयो, शुभकामनै हुन्छ होइन। जो असफल हुनु त्यसको भोलिपल्टैदेखि पढ्न सुरु गरिहाल्नुहोस् के। त्यो भएपछि के हुन्छ, गत वर्ष पढ्दै आउनु भएको छ, तपाईँको एक लेभल पुगेको छ, तपाईँलाई जे पनि सिलेबस कन्टेन्टहरू के के पढ्यो भने थाहा हुन्छ, कसरी इक्जाम बिग्रियो त्यो पनि तपाईँलाई नै थाहा छ, अरूलाई थाहा छैन नि। तपाईँको इक्जाम कसरी बिग्रियो भन्ने कुरा त तपाईँलाई मात्रै थाहा छ हो। अब ती गत वर्षका कमी कमजोरी गल्तीहरूलाई छोडेर यो वर्ष अब अहिलेदेखि सुरु गरौँ। हो, यो वर्ष सुरु नै गर्ने हो, आयोगै दिने हो भने त अहिलेदेखि सुरु गर्नुहोस्, राम्रो तयारी गर्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, 10-12 घन्टा घरमा पढ्नुहोस्, 4-6 महिनासम्म 8 घन्टादेखि 10 घन्टाको दरले मजाले पढ्दै जानुहोस्। सेकेन्ड पेपरलाई नि अब गत वर्ष सेकेन्ड पेपरमै धेरैको बिग्रिरह होला अझै होइन। हो, सेकेन्ड पेपर बिग्रेको साथीहरूले दैनिक रूपमा सेकेन्ड पेपरको नोट आफै बनाउनु पर्यो होइन। हिजो एकजना साथीले सर त्यो सरले व्हाइट बोर्डमा हातले लेखाइदिएको चाहिँ त्यसको नोट दिनु भनेर भन्नुभएको रहेछ होइन। मैले गाली गर्ने मागेको थिएँ, सरले व्हाइट बोर्डमा हातले लेख्ने अनि त्यो चाहिँ टाइप गरिदिएर अनि तपाईँलाई नोट दिने हो र? अनि यहाँ व्हाइट बोर्डमा लेखेको कुरा कपीमा आफै नोट बनाउनु पर्छ कि पर्दैन? आफै बनाउने हो नि त घरमा सारेर। सर व्हाइट बोर्डमा लेख्ने, सर त्यो हामीलाई टाइप गरेर पठाइदिनु भन्ने, अनि नाम निस्किन्छ त साथीहरू। अल्छीको पनि महाभारत अल्छीहरू पनि हुनुहुन्छ कि होइन। कमसेकम सरले व्हाइट बोर्डमा लेख्दा त आफू पनि कपीमा सँगसँगै लेख्नु पऱ्यो, सरले लेखाएको नोट एउटा हुन्छ, आफ्नो नोट छुट्टै बनाउनु पऱ्यो, पर्सनल पऱ्यो कि परेन? हो, त्यसरी चाहिँ तपाईँहरू 4-6 महिनाको मेहनत गर्ने तयारी चाहिँ योजना बनाउनुहोस् कि फुल तयारीको योजना बनाउनुहोस् आयोगको, कि यो आयोगको तयारीको नाममा आफ्नो जीवनको टाइम वेस्ट गर्ने काम नगर्नुहोस्। दुईटामा एउटा गर्नुहोस् कि अरू काम गर्नु पऱ्यो। यस्तो उर्वरित समय छ भर्खरको, अब अहिले नयाँ फ्रेसरहरू 20-22 वर्षको साथीहरू अहिले आउनुभयो होला, अझ यहाँ बुढेसकालसम्म पढ्ने योजना बनाएको साथीहरू 35देखि 40सम्मका साथीहरू पनि हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि त। हो, पढाइको ग्याप एसएलसी दिएको 10-15 वर्ष ग्याप भएको साथीहरू हुनुहुन्छ। ल लेख्नुहोस् त, यहाँ केही अप्ठ्यारै मान्नु पर्दैन, ल लेख्नुहोस् होइन। यहाँ एसएलसी दिएर 10 वर्षभन्दा बढी ग्याप भएका साथीहरू पनि सँगै हुनुहुन्छ। अनि 10 वर्ष ग्याप भइसक्यो, 15 वर्ष ग्याप भइसक्यो, नियमित पढ्ने बानी हटिसकेको छ होइन? हटेको छ कि छैन? हटिसक्यो, नियमित पढ्ने बानी त हटिसकेको छ त। हो, अब त्यसलाई फेरि बानी हामीले चाहिँ आफूलाई चाहिँ के गर्नु पर्यो, कन्ट्रोल गर्नुपर्ने छ। अहिले मोबाइलले हाम्रो समय खाइरहेको छ, बर्बाद छ होइन। मोबाइलले फेसबुक रिल हेर्ने, टिकटक हेर्ने बानी भएर मोबाइल हेर्ने बानीले गर्दा हाम्रो समय यहाँ खाइरहेछ। हो, यसलाई कन्ट्रोल गर्नुपर्छ। 6 महिना पुरै कन्ट्रोल गर्नुहोस् त आफूले आफूलाई। नाम निकाल्न गाह्रो होइन कि, तपाईँले आफूले आफूलाई डिसिप्लिनमा राख्न चाहिँ गाह्रो हो कि, तपाईँले आफूले आफूलाई अनुशासनमा राख्न मात्रै गाह्रो हो। अनुशासनमा राखेर नियमित पढ्नुहोस् त साथीहरू। मैले अब तपाईँको मनभित्रदेखि यसो घरमा ऐना हेरेर बस्नुहोस्, मनभित्रदेखि निकाल्नै सक्दिनँ भन्ने लाग्छ भने त किन यसमा लाग्नु? यसको ठाउँमा त अर्को केही काम गर्दा हो नि त। जब तपाईँलाई म निकाल्न सक्छु भन्ने आफूले आफूलाई आत्मविश्वास छ, तपाईँले म यो आयोगको जसरी पनि म नाम निकाल्न सक्छु, मैले यति मेहनत गरेँ भने निस्किन्छ भन्ने सबै थाहा छ नि त। दैनिक यति पढ्यो भने निस्किन्छ, फर्स्ट पेपर यसरी पढ्नुपर्ने छ त्यो पनि थाहा छ तपाईँलाई, रिटर्न पेपर कसरी, तपाईँहरू त टिचरै हो नि त, कतिपय साथीहरू टिचरै हुनुहुन्छ, अनि स्कुलमा चाहिँ विद्यार्थीलाई गाली गर्नुहुन्छ पढ भनेर होइन। शिक्षक साथीहरू हुनुहुन्छ नि त, स्कुलमा दिउँसो चाहिँ विद्यार्थीलाई गाली गर्ने, यो पढ यो पढ, होमवर्क गर होमवर्क गर भन्ने। अझ अस्ति भर्खर एउटा विद्यार्थी कुटेको न्युज आइरहेको थियो, कुट्ने बच्चालाई होमवर्क गराउनलाई पढाउनलाई, तपाईँलाई त्यो बच्चाको माया भएर हो नि त पिटेको टिचरले। हो, यसले मेहनत गरोस्, यो कमजोर छ भन्नुभएको छ, हप्काउनु भएको छ, होमवर्क दिनुभएको छ, सकि नसकी विद्यार्थीले घरमा गरेर लिएर आउँछ। अनि हो त्यही बच्चालाई जे जे गाली गर्नुहुन्छ त्यही गाली ऐना हेरेर आफूलाई गाली गर्यो भएन, आफू चाहिँ पढ्दैन पढ्ने होइन, साथीहरू आफू चाहिँ जहिले भ्याकेन्सी खुल्ला भन्ने 1.5 महिना पढेर नाम निकाल्नु छ। सबको यहाँ गल्ती के छ भन्दा त्यही 1.5 महिना पढ्ने र नाम निकाल्नु भन्छ होइन। भ्याकेन्सी खुल्छ, भ्याकेन्सी खुलेको 1.5 देखि 2 महिनामा फर्स्ट इयर इक्जाम हुन्छ, अनि त्यही 1.5 महिना पढेर त्यत्रो जीके भ्याउनु पर्ने छ, 1.5 महिनामा त्यत्रो एजुकेसनको भ्याउनु पर्छ, आइसिटी भ्याउनु पर्छ, आइक्यू भ्याउनु पर्छ, नाम पनि निकाल्नु पर्छ 1.5 महिनाको तयारीले। अनि बच्चालाई चाहिँ वैशाखदेखि चैतसम्म पढाउँदा पनि ऊ फेल भयो भने किन फेल भइस् भनेर गाली गर्नुहुन्छ। एक वर्ष पढेको बच्चा त स्कुलमा फेल हुन्छ भने चाहिँ अनि तपाईँ 1.5 महिनामा आयोगमै नाम निस्किन्छ भने त्यत्रो अपेक्षा राखेर बसिदिनुहुन्छ। हो, सबैभन्दा ठुलो कमजोरी नै त्यही हो, अरू केही पनि कमजोरी होइन। हामीले टाइम छुट्याउँ, अरू केही पनि गर्नु पर्दैन जिन्दगीमा। आयोगकै तयारी गर्छु भनेर बसिसकेपछि, घरमा यही कामको लागि अरू काम छोडिसकेपछि होइन, लागिसकेपछि चाहिँ 6 महिनादेखि 8 महिनाको लागि तपाईँले आफूले आफूलाई कन्भिन्स गर्नुहोस्। तपाईँको आफ्ना कमी कमजोरी के के छन् त्यो आफूले आफूलाई नै सरर भन्ने र त्यो कमी कमजोरी सच्याउनलाई तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ नाम निकाल्न नसक्ने मान्छे चाहिँ होइन, नाम निकाल्नको लागि जाँगर नलाउने मान्छे चाहिँ हो होइन। यति कुरो त क्लियर हो नि त। निकाल्न नसक्ने हुँदै होइन, नसक्ने भएको भए आँटै आउँदैन थियो, निकाल्नै नसक्ने भए लाइसेन्सै निस्किँदैन थियो, नाम निकाल्न नसक्ने भएको भए त स्कुल कलेजमा तपाईँ पासै हुँदैन थियो। सक्ने हो नि त, तर निकाल्नको लागि जाँगर नलाउने। के के गर्दा नाम निस्किन्छ, कति पढ्दा नाम निस्किन्छ त्यो पनि थाहा छ। यहाँ मैले भन्नुपर्ने, रामचन्द्र सरले भन्नुपर्ने, सन्तोष सरले भन्नुपर्ने, होम सरले भन्नुपर्ने होइन नि त, होइन। सब तपाईँलाई पहिले थाहा छ, किनभने तपाईँहरू आफै टिचर हो होइन। टिचरलाई हामीले सम्झाइरहनु परेको छ होइन त। तर त्यो निकाल्नको लागि मेहनत चाहिँ नगर्ने, पढ्दै नपढिदिने होइन त। हो, त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ साथीहरूले चाहिँ सच्याउनु पर्यो। त्यो इक्जामको भ्याकेन्सी खुलेको दिनदेखि पढ्ने बानी बन्द गर्नु पर्यो होइन। मैले त जहिले भन्छु नि, त्यो भ्याकेन्सी खुलेको दिन पढ्न आउने भनेको अर्को वर्षको लागि पढ्ने विद्यार्थी हुन् भनेर आउँछु नि होइन। अब उसले त सिलेबस बुझ्दा बुझ्दै त्यो कोर्स सिद्धिएको दिन त इक्जाम भइसक्छ, क्लास पढाउँदा कोर्स सिद्धिएको दिन इक्जाम भइसक्छ, अनि उसले रिभिजन कहिले गर्छ? म अचम्म लाग्छ कि रिभिजनै हुँदैन, अनि इक्जाम हुन्छ नि अर्को वर्ष नि भ्याकेन्सी खुलेको दिन कुर्छ। हो, यही पङ्क्तिहरू चाहिँ जहिले फेल हुने हो होइन। हरेकचोटि चाहिँ के हो त भन्दाखेरि भ्याकेन्सी खुलेको दिन पढ्ने साथीहरू चाहिँ फेल हुने पङ्क्ति नै त्यही हो। तयारी पुग्दैन, रिभिजन हुँदैन। आइक्यू जिकेको शिक्षाको अब्जेक्टिभ क्वेसन त 3 महिना 6 महिना नपढ्नुहोस् त बिर्सिँदैन त। 3 महिना 6 महिना नपढ्दा बिर्सिन्छ बिर्सिँदैन भन्नुहोस् त? ल भन्नुहोस् त, म यहाँ लाइभको साथीहरूको पनि कमेन्ट हेरिरहेको छु कि तपाईँले जो गत वर्ष दिएका साथीहरूलाई अहिले नयाँ आउनेलाई त भइरहेछ यस्तै हो भन्दा हल्लिँदै दिने हो होइन। लाइसेन्स भने त जाबो लाइसेन्स भनेर ए त्यो कुबेर सरले गफ दिएर हुन्छ, लाइसेन्स पनि पढ्नुपर्छ होइन, हामी त ट्यालेन्ट मान्छेहरू भनेर ए हल्लिएर गएर फेल भएको होइन सबै। आधाभन्दा बढी विद्यार्थीहरू त हल्लिएर जानुभएको छ पढ्दै नपढिकन। त्यो 1 लाख मध्ये 50,000ले त त्यो करिकुलम कोर्स होस् त्यो किताबै नहेरिकन जानुभएको छ एकैचोटि। जाबो लाइसेन्स हो रहेछ, जाबो लाइसेन्स मैले गत वर्ष वैशाखमै भनेको होइन होइन। हो, त्यस्तै हो। अब आएको साथीहरू नै अब हल्लिएरै अगाडि बढ्ने हो कि होइन, म तयारी गर्छु भन्ने तयारी गर्ने हो। त्यसै तयारीमा जुटौँ। हामीले तपाईँहरूलाई सक्ने सहयोग चाहिँ हामीले तपाईँहरूलाई गर्छौँ। हामीले तपाईँहरूलाई यहाँ सहजीकरण गर्न चाहने साथीहरू, जसलाई पहिले गत लास्ट 1-2 वर्ष अगाडिदेखि म तयारीमा छु सर, म घरमै पढ्छु भन्ने साथीहरूले आफ्नो रुटिन बनाउनुहोस्, आफ्नो रुटिन बनाउनुहोस् के होइन। तपाईँहरू अरू अरूको रुटिन बनाइरहनु भएको हुन्छ कि जिन्दगीमा, आफ्नो चाहिँ बनाउनु न, अर्काको छोडिदिनु। अहिले यो वर्ष आफ्नो रुटिन बनाउनुहोस्, त्यो तयारी अनुसार तपाईँ जुट्नुहोस्, लाग्नुहोस् होइन। आफूलाई कन्भिन्स गर्नुहोस्, मोटिभेसन, आफूले आफूलाई मोटिभेट गर्नुहोस्। जिन्दगीमा कसैले कसैलाई मोटिभेसन गरेर हुँदैन। मलाई कतिपय साथीहरूले क्लास पढाउँदा सर आज एउटा मोटिभेसन भन्नुहुन्छ नि, त्यो मैले तपाईँहरूलाई दिने मोटिभेसन, मैले आफ्नो जिन्दगीको अनुभव दिने भनेको त के हो त भन्दा तपाईँहरूलाई 2 देखि 3 दिनलाई पुग्छ, एक हप्तासम्मलाई पुग्ला, अर्को हप्ता त मैले भनेको कुरा त तपाईँहरू बिर्सिसक्नु भएको हुन्छ। तर जुन दिन तपाईँले आफूले आफूलाई कन्भिन्स गर्नुहुन्छ नि, कन्भिन्स आफूले आफूलाई इगो हर्ट गर्नुहुन्छ नि, हो त्यो दिन चाहिँ तपाईँले वास्तविक मोटिभेसन चाहिँ तपाईँ आफू भएको हो कि। दुईटा खुट्टा नभएको मान्छे सगरमाथाको चुचुरोसम्म पुगेन नि त, पुग्यो नि त। दुईटा खुट्टा नभएका मान्छे सगरमाथाको चुचुरोमा पुग्न सक्छन् भनेको त त्यो आत्मविश्वासले हो नि त। अनि तपाईँले नाम निकाल्न नसक्ने भन्ने पनि छ त। भएको के हो त भन्दा आत्मविश्वास, आत्म अनुशासन, आफूले आफूलाई डिसिप्लिन र डेडिकेसन नभएर हो नि त। म जसरी पनि एनी how 1 2 3 म नाम निकाल्छु, यो वर्ष चाहिँ आयोगमा नाम निकाल्छु, म सेवा प्रवेश गर्छु भनेर मनभित्र इगो हर्ट भएर तपाईँ सुरु गर्नुभयो भने तपाईँको नाम निस्किँदैन त, निस्किन्छ नि त, नाम त निस्किन्छ। समस्या के हो त भन्दा त्यो घरमा पढ्ने बानी नबसेर समस्या भएको हो होइन। त्यो सिलेबसलाई कमजोर सम्झिने होइन, यति जाबो म यत्तिकै भइहाल्छ जाबो भन्ने बानीले गर्दाखेरि सबै बिग्रिने काम चाहिँ यही हो। त्यो भएर ऐना हेर्ने, मैले धेरैचोटि भन्छु, टक्क ऐना हेर्ने, आफ्ना कमी कमजोरी सबै भन्ने होइन, मलाई सबै थाहा छ, फर्स्ट पेपर के के पढ्नुपर्छ, कुन कुन टपिक्स पढ्नुपर्छ, कति पढ्नुपर्छ सबै थाहा छ, सेकेन्ड पेपर कति पढ्ने सबै थाहा छ, तर पनि म पढ्दिनँ भने आफूले आफूलाई गाली गर्नु नि ढोका लगाएर। अर्कोले तपाईँको नाम निकाल्न अर्कोको भूमिका छ त? तपाईँको फ्यामिलीले आफन्तले चाहेर चाहिँ तपाईँको नाम निकाल्नलाई केही जोडबोड गर्न सक्नुहुन्छ अहिले? सर हामीले यहाँ के गर्न सक्छौँ? तपाईँलाई हामीले जानेको कुरा सहजीकरण गर्ने सिकाउने होइन त, सिलेबसमा भएको कोर्स हामीले सिद्ध्याउने हो, यहाँ अगाडि पढाउने हो, सकिन्छ, त्यही हो, बुझाउने होइन त। सहजीकरण भनेको तपाईँले ठुलो पुल तर्नुपर्ने तपाईँ आफैले हो, त्यसमा हामीले त्यो बोकिदिने काम वा सरी पुलको काम हामीले गरिरहने हो नि त। तर हिँड्ने काम चाहिँ कसले गर्ने हो? तपाईँ आफै हिँड्नु पर्दैन। पुल तरिसकेपछि चुचुरोमा पुग्नलाई कति टाइम लाग्छ त्यो सबै तपाईँले हिँड्ने, हामीले त ठ्याक्कै त्यो चुचुरोमा जान लाग्नु भएको छ, सानो झोलुङ्गे पुल तराइदिने मात्रै हो। भनेको 30% चाहिँ टिचरको भूमिका होला सहजीकरणमा चाहिँ तपाईँलाई बुझ्ने गरी सहजीकरण गर्ने वा आफ्ना चाहिँ जानेको ट्रिकहरू तपाईँहरूलाई सिकाउने 30% भूमिका होला। त दिमागमा सेभ गर्नुपर्ने त तपाईँले होला 70% त दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्ने तपाईँले होला होइन, दिन रात एक हुने गरी पढ्नुपर्ने त तपाईँले होला। टिचरले त रातभरि पढ्दैन तपाईँको नाम निस्किँदैन हो त। हो, त्यो भएको हुनाले त्यसरी तपाईँले आफूलाई आफूलाई कन्भिन्स गर्नुहोस्। त्यो कन्भिन्स गरिसकेपछि केही न केही चाहिँ हुन्छ होइन, चेन्ज आउँछ, केही न केही चेन्ज आउँछ। केही पनि भएन, नामै निस्केन भने नि तपाईँ आत्मा त खुसी हुन्छ नि, मैले पढेको हो, मैले मेहनत गरेको हो, लागेको, तर पनि म सफल भइनँ, केही छैन। अनि यो सेक्टरको तयारीले अन्ततिर दिन सक्नुहुन्छ। शिक्षक सेवा आएकै साथीहरूले प्रशासनको तयारी गर्दा भयो, आइक्यू जीके पढिसक्नुभयो फर्स्ट पेपर, अब फर्स्ट पेपर जस्ट पास भए हुन्छ प्रशासनमा होइन। अब सेकेन्ड पेपरहरू भाषागत शैली तपाईँको झन् राम्रो छ होइन, शिक्षा पढेको साथीहरूको त भाषा राम्रो हुन्छ नि, राम्रो हुने साथीको त राम्रो छ नि, ह्यान्डराइटिङ राम्रो हुन्छ, भाषा राम्रो हुन्छ भने फर्स्ट पेपरको आइक्यू जीके शिक्षक सेवा आयोगमै पढिसक्नु भएको छ होइन। अनि त्यसो हुँदा त तपाईँहरूले अब त फर्स्ट पेपर नम्बर निजामती यहाँ जोडिन भने अब प्रशासनतिर पनि तयारीमा जुट्न सक्यो, फर्स्ट पेपर आखिर यहाँ पढिसकिया छ भनेको आफूले आफूलाई खुसी हुने वातावरण त बनाउनु पऱ्यो नि त, आत्मा खुसी बन्ने गरी मेहनतमा लाग्नुहोस्। ओके छ। ल अब हामीले एम्बिसन गुरुमा चाहिँ मैले अब यहाँ क्लास जोडिन चाहने साथीहरूलाई है, जो तयारीमा म जोडिन चाहन्छु भन्ने साथीहरूको लागि हामीले ट्याक्कै क्लास सुरु छ। अहिले हामीले दैनिक 2टा क्लास गरिरहेछौँ। अब पुसको 10 गतेबाट हामी दैनिक 3वटा क्लास गर्छौँ, live class, total recorded video full कोर्सको फर्स्ट पेपरका सबै आइक्यू जीके सन्तोष खड्का सरको, शिक्षा रामचन्द्र खड्का सरको होइन, आइक्यू मेरो भयो, सन्दीप पोखरेल सरको चाहिँ आइसिटी, अझ होम सरले तपाईँहरूलाई दैनिक रूपमा क्वेसन एन्सर सेसन चलाइरहनु भएको छ, त्यो तपाईँहरूको लागि क्वेसन बनाएर तपाईँहरूलाई क्वेसन गराइरहनुहुन्छ। ल हेर्नु त, हो दैनिक रूपमा क्वेसन एन्सर सेसन पनि हामीसँग हुन्छ भनेको दैनिक 4वटा लाइभ क्लास हुन्छन्। फुल कोर्सको सेकेन्ड पेपर सहितको फुल रेकर्डेड स्टडी मेटेरियल भनेको तपाईँले एडमिसन हुनु बित्तिकै पुरै सबै कोर्सको युनिट वाइज तपाईँले पहिले पढ्ने गरी हामीले रेकर्डेड भिडियोको व्यवस्थापन गरेका छौँ नि त होइन, रेकर्डेड भिडियोको व्यवस्थापन गरेका छौँ। अनि त्यो सँगसँगै तपाईँले दैनिक रूपमा लाइभ क्लास पढ्नुहुन्छ होइन। माविको साथीहरू अहिले जोइन गर्नुहोस्, अब यो राउन्ड एक राउन्ड पुरै हामी लाइभ क्लासमा कोर्स कम्प्लिट गराउँछौँ। निभावी प्राविको साथीहरूलाई अझै सकेसम्म हामी अहिले जोडिने साथीहरूलाई झन्डै 2 राउन्ड लाइभ क्लासमै दोहोऱ्याउँछौँ, स्टडीमा सबै राखेका हुन्छौँ होइन, यी लाइभ क्लासमै हामी दोहोऱ्याइ दोहोऱ्याइ पढाइरहेको हुन्छौँ तपाईँहरूलाई हो। त्यो सँगसँगै घरमा तपाईँहरू पढ्नु पर्यो अरू काम छोडेर। अब त्यसरी भयो भने चाहिँ एउटा तपाईँहरूको लेभलसम्म चाहिँ पुग्ने तयारीको लेभल चाहिँ पुग्छ भन्ने मलाई लाग्छ है। अब यसमा हामीले फी पेमेन्ट र एडमिसनमा जोडिनलाई फेसबुक लाइभमा जोडिएको साथीहरूले यसमा मी लेख्न सक्नुहुन्छ है, लाइभमा हेरिरहेको साथीहरूले मी लेख्न सक्नुहुन्छ, नभए मेरो कुबेर अधिकारी पेजमा जहाँ लाइभ भइरहेछ त्यो कुबेर अधिकारी पेजमा म्यासेज गरेर सर म माविको निमाविको के को प्राविको के पढ्ने तपाईँले पढ्नलाई चाहिँ लेख्न पनि सक्नुहुन्छ है। यसको म्यासेजमा गएर लेख्नुभयो भने उतिखेरै रिप्लाई आउँछ, नभए तपाईँले अहिले यहाँ मी लेखिदिनुहोस्। ल सबै साथीहरूले मी लेखौँ त, भर्ना भएको साथीहरूले नलेख्ने, नयाँ साथीहरू जो एडमिसन हुनु बाँकी छ या जोडिन बाँकी छ, क्लास जोडिन बाँकी साथीहरूले यसमा मी लेख्नु। मी लेखिसकेपछि हाम्रो एससियुबाट मिसहरूले तपाईँलाई म्यासेज गर्नुहुन्छ। यहाँ क्लासमा आएको साथीहरूले नाम र नम्बर राख्नु, क्लासभित्र जुमभित्र जोडिएको साथीहरूले है सुशीला वाग्लेजी, र फेसबुक लाइभमा हेरिरहेको साथीहरूले यहाँ मी लेख्ने, मी लेखेपछि हाम्रो अफिसबाट तपाईँलाई म्यासेज आउँछ है। अझ सकिन्छ भने मेरो यही कुबेर अधिकारी पेज जहाँ लाइभ भइरहेछ त्यो पेजमा म्यासेज गर्ने, म्यासेज गर्नुभयो भने अन the spot उतिखेरै म्यासेज आइहाल्छ, तपाईँलाई रिप्लाई आउँछ। रेकर्डेड भिडियो तपाईँले अहिले पेमेन्ट गरेपछि इक्जामको दिनसम्म पढ्न पाइन्छ। फर्स्ट पेपरको जस्तै अहिले माविकै फर्स्ट पेपर पढ्ने साथीले प्राविको फर्स्ट पेपरसम्म सबै क्लास पढ्न पाउनुहुन्छ फर्स्ट पेपरको है। मावि निमावि प्रावि तिनवटै इक्जाम दिने बेलासम्म एउटै पेमेन्टले पढ्न पाउनुहुन्छ। सेकेन्ड पेपरको चाहिँ तपाईँले इन्डिभिजुअल चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुहुन्छ, माविको माविको लागि गर्नुहुन्छ, निमाविको निमावि र प्राविको प्राविको लागि गर्नुहुन्छ। ठिक छ।
ल लाइभमा भएको साथीले मी मात्र लेख्ने है, मी एमई मात्रै लेख्ने, अरू केही नलेख्ने, मी मात्रै लेख्नुहोस्। कुबेर अधिकारी सरको पेज ए जुन छ म्यासेजमा गएर सर भनेर लेख्नुभयो भने तपाईँलाई उत्तिखेरै रिप्लाई आइ नै हाल्छ। ल यसमै मी लेखौँ, मावि निमावि प्रावि दिने साथीले यसमै लेख्ने। टेकराजजी क्लासभित्र आएको साथीले नाम र नम्बर लेख्नुहोस्, त्यो नम्बरमा हाम्रो अफिसबाटै तपाईँहरूलाई फोन आउँछ। भएन भने पानी तिर्खा जसलाई लागेको छ, तिर्खा लागेको मान्छेले पानीको नजिक जानुपर्छ, कुवा खोज्न जानुपर्छ। एम्बिसन गुरुको 015970288 यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। फेसबुक लाइभमा हेरेको अन्य कोर्सको साथीहरूले नि मी लेखिदिनु भयो भने अफिसबाट म्यासेज आउँछ अनि कुन कोर्सको भनेर तपाईँले त्यहाँ गफ गर्न मिल्छ। ल मावि निमावि प्रावि मावि तयारी गर्ने नयाँ साथीहरू जो फ्रेसरहरू हुनुहुन्छ होइन, जो चाहिँ क्लास चाहिँ अब जोडिन ढिला भइसकेको, अब त ढिला हुन्छ, यो पुस मङ्सिर कटेपछि त अझै ढिला हुन्छ है। अब जति चाँडो पढ्यो त्यति धेरै पढ्नु पाउने हो नि त। त्यो साथीहरूले यहाँ मी भनेर लेख्दै गर्नुहोस् है। अब हाम्रो पेमेन्टको के छ त भन्दा फर्स्ट पेपर प्रथम पत्र फर्स्ट पेपरको चाहिँ हाम्रो 5000 छ। यो 5000 तिरेको साथीले तिनवटै इक्जामको फर्स्ट पेपरसम्म पढ्न पाउनुहुन्छ है। यो 5000ले चाहिँ तपाईँले मावि निमावि प्राविको प्रथम पत्रको इक्जामसम्म तपाईँलाई हामीले यो फर्स्ट पेपर एक्टिभ गरिदिन्छौँ हो। भनेको तपाईँले फर्स्ट पेपरको अहिले पढ्नुभयो, मावि दिनुभयो, निमावि पनि दिनुभयो, प्रावि पनि दिनुभयो भने यही 5000ले काम गर्यो। एउटा मात्रै दियो भने यही 5000 भयो र तपाईँले तिनवटै दियो भने 5000 भयो, दुईवटा दियो भने 5000 भयो। फर्स्ट पेपर तपाईँले प्राविको फर्स्ट पेपरको इक्जामको दिनसम्म टोटल रेकर्डेड भिडियो प्लस दैनिक तिनवटै क्लासको लाइभ क्लास, आइक्यू आइसिटी एउटा, जिके को दैनिक एउटा र शिक्षाको दैनिक एउटा गरेर तिनवटै लाइभ क्लासमा पनि तपाईँले बस्न पाउनुहुन्छ, क्लास एटेन्ड गर्न चाहिँ पाउनुहुन्छ है। अब दोस्रो पत्र हेर्नुहोस् है। अब दोस्रो पेपर चाहिँ तपाईँको 3000 छ। दोस्रो पत्र चाहिँ 3000 छ ओन्ली सेकेन्ड पेपर पढ्दा। जस्तै माविको सेकेन्ड पेपर एउटा राख्नुभयो 3000 थप्नुभयो, निमाविको राख्नुभयो 3000, प्रावि फर्स्ट सेकेन्ड भयो होइन। अब दुइटै पढ्छु सर एकैचोटि फर्स्ट र सेकेन्ड दुइटै भर्ना गर्ने साथीहरूलाई हामीले यहाँ 2000 डिस्काउन्ट दिएर के गर्छौँ त भन्दा तपाईँको यहाँ 6000मा चाहिँ 6000मा first paper plus second paper गर्छौँ। फर्स्ट र सेकेन्ड कुनै एउटाको, जस्तै माविको कुनै एउटा फर्स्ट सेकेन्ड 6000 तिरेर पाउनुभयो, तर मावि नेपाली चाहिँ फर्स्ट सेकेन्ड तिर्नुभयो, म सर निमावि पनि नेपाली थप्छु भन्नुभयो भने चाहिँ तपाईँले फेरि यो सेकेन्ड पेपरको एक्स्ट्रा थपेको चाहिँ जोड्नुपर्छ है। जस्तो अब प्रावि पढ्नेले फर्स्ट सेकेन्ड 6000मै पढ्न पाउनुभयो, सर म प्रावि 6000मा भर्ना भएँ तर निमाविको चाहिँ एउटा कुनै विषय थप्छु भन्दा तपाईँले सेकेन्ड पेपरको पैसा थप्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? कुनै एउटाको फर्स्ट सबैको एउटै भयो, सेकेन्ड कुनै एउटा मात्रै पढ्दा जम्मा यहाँ 1000 थप्दा 6000ले पाइहाल्नुहुन्छ। त्यो भएर फर्स्ट सेकेन्डै जोइन हुनु तपाईँहरू। र अर्को अर्को सेकेन्ड पेपर थप्दै जानुभयो भने तपाईँले सेकेन्ड पेपरको पैसा चाहिँ एड गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? ल यहाँ मी लेखौँ। लाइभमा चाहिँ छुटेका साथीहरू जो अहिलेसम्म क्लास जोडिनु भएको छैन, भर्ना हुन छुट्नु भएको छ, साथीले मी लेखौँ। क्लासभित्र आएको साथीले नाम र नम्बर लेख्नुहोस्, म यहाँ अफिसबाटै तपाईँहरूलाई फोन गर्न लगाइदिन्छु है। क्लासभित्र आएको साथीले नाम र नम्बर सबैले राखिदिनुहोस् च्याटमा, हाम्रो मिसहरूले तपाईँहरूलाई फोन गर्नुहुन्छ। लाइभमा चाहिँ नम्बर नराख्नु, कहिलेकाहीँ मिसयुज हुनसक्छ। लाइभमा फेसबुकमा चाहिँ नम्बर नराख्नु, क्लासभित्र आउनेले चाहिँ नाम र नम्बर राखिदिनुहोस् है। अब यसपछि बाँकी तपाईँहरूले जस्तै अब लाइभमा हेरिरहेको साथीहरू, बिनीको साथीहरू, प्रासको साथीहरू होइन, बिनी प्रासको, निजामततिरको खरदार सुब्बा अफिसरको साथीहरू पनि लाइभमा हेरिरहनु भएको छ भने तपाईँहरूले त्यही मी लेख्न पनि सक्नुहुन्छ, नभए मेरो पेजमा म्यासेज गर्न पनि सक्नुहुन्छ, नभए यो नम्बरमा चाहिँ आफै फोन गरेर सम्पर्क गर्न पनि सक्नुहुन्छ है। सर निमाविको लाइसेन्स भएपछि निमाविको लोकसेवा दिन, लोकसेवामा निमावि हुँदैन। यो शिक्षक सेवाको लाइसेन्सले तपाईँले शिक्षक सेवा आयोगको निमावि लाइसेन्स भएको मान्छेले निमावि निम्न माध्यमिक तह र प्राथमिक तह दुइटै इक्जाम दिन पाउनुहुन्छ। यता लोकसेवा आयोगको सुब्बा खरदार दिनलाई लाइसेन्स चाहिँदैन हो। 10 कक्षा पास भएको 18 वर्ष उमेर पुरा भएको मान्छेले खरदार वा चौथो तहको प्रदेशको जुनसुकै इक्जाम पनि दिन पाउनुहुन्छ। 12 पास गरेको मान्छेले नायब सुब्बा सङ्घको वा प्रदेशको पाँचौँ तहका जुनसुकै इक्जाम दिन पनि पाइन्छ प्रशासनतर्फको। तपाईँले त्यसको लागि लाइसेन्सहरू चाहिँदैन। विभिन्न संस्थानहरूको चौथो पाँचौँ तहको इक्जाम पनि तपाईँहरूले सिधै एटेन्ड गर्न पाउनुहुन्छ। ठिक छ? ल ठिक छ। प्रास एजुकेसन र नासो एडमिनिस्ट्रेसन अर निमावि टिएससी भन्नुभएको छ। त्यो चाहिँ तपाईँको आफ्नो चोइस हो, मैले तपाईँहरूको करियर चोइस गर्न मिल्दैन। तपाईँलाई आफूलाई इन्ट्रेस्ट केमा छ त? प्रशासनतिर जान मन छ भने उता सुब्बा खरदारको तयारी, प्रासको तयारी गर्न सक्नुभयो। म होइन, म टिचिङ फिल्डमा होइन, एउटा चाहिँ म शिक्षक भएर चाहिँ सेवा गर्छु भन्न चाहने साथीहरूले शिक्षक सेवा आयोगको तयारी, त्यो त तपाईँ आफू चाहिँ केमा लाग्ने भने तपाईँले आफूले कन्भिन्स गर्नु पऱ्यो नि त डम्बर सिंहजी। फोन बिजी भयो भने तपाईँलाई कल आउँछ जानकी बुढाजी। अब सबै साथीहरूले एकैचोटि फोन गरिरहनु भएको छ होला, कल आउँछ। तपाईँले यसमा के गरिदिन सक्नुहुन्छ, मेरो पेजमा म्यासेज गरिदिन सक्नुहुन्छ कि। हो, मेरो पेजमा चाहिँ यही अहिले लाइभ भएर कुबेर अधिकारी पेजमा म्यासेज गरिदिनु भयो भने उत्तिखेरै रिप्लाई आउँछ, एकैछिन आइहाल्छ, 5-10 मिनट आइहाल्छ। तपाईँले फोन गर्दा, अफिसमा फोन गर्दा फोन उठेन भने 15 देखि 20 मिनटभित्र तपाईँलाई कल ब्याक आउँछ है। सबै साथीले एकैचोटि फोन गरिदिएर त्यस्तो भएको हुनसक्छ। तपाईँले यहाँ मी मात्रै लेखिदिनुहोस् भइहाल्छ। यहाँ च्याटमा चाहिँ मी मात्रै लेखिदिनु भयो भने हाम्रो अफिसबाट आफै रिप्लाई आउँछ है, अफिसबाट रिप्लाई आइहाल्छ। नभए तपाईँले म्यासेज गरिदिने, पेजमा म्यासेज गरिदिनु भयो भने हुन्छ लाइभमा भएको साथीहरूले। ठिक छ। जनक जोशीजी, त्यो अफिसमा म्यासेज गर्नु, अफिसबाट सबै कुराहरू मिसहरूले तपाईँहरूलाई भनिदिनुहुन्छ। सर प्रास र टिएससीको सिलेबस सेम हुन्छ भन्नुभएको छ। अब्जेक्टिभ शिक्षाको चाहिँ धेरै जस्तो टपिक्सहरू मिल्छ, अनि जिकेहरू मिले, जिके अलिकति मिल्छ, तर व्यवस्थापनको प्रासको फरक पार्ट हुन्छ, अब रिटर्न पेपर फरक हुन्छ। फर्स्ट पेपरलाई चाहिँ धेरै कुराहरू मिल्छ। दुईवटा मोबाइलमा जोइन गर्न मिल्दैन, एउटै मोबाइलमा एउटा डिभाइस, एकजना विद्यार्थीले एउटा डिभाइसमा पढ्न मिल्छ है। दुईवटा, एउटा एडमिसन भएको मान्छेले त्यही आइटीमा दुईवटा चलायो भने बन्द हुन्छ फेरि, एउटाले एउटामा पढ्न पाइन्छ। प्राविको पनि यही हो। प्रावि पनि तपाईँले यो प्राविको पनि तपाईँले फर्स्ट प्लस सेकेन्ड अहिलेदेखि हेर्नु न, फर्स्ट सेकेन्ड दुइटै पढ्नुभयो भने यही 6000ले पढ्न पाउनुभयो कि। अहिलेदेखि तपाईँहरू फेरि फर्स्ट पेपर मात्रै भनेर भर्ना नगर्ने, अब यो कुनै एउटा सेकेन्ड पेपर सहित गर्नुभयो भने जम्मा 1000 रुपियाँले त्यो दुइटै कभर गर्यो नि, पछि फेरि 3-3 हजार थप्नुपर्छ होइन। अब फर्स्ट र सेकेन्ड दुइटै गर्ने, प्राविको साथीले फर्स्ट सेकेन्ड दुइटै गर्ने, त्यो भएपछि 6000ले अहिलेदेखि इक्जामसम्म हेर्नु त अझै 6 महिना 8 महिनासम्म हामी पढाउँछौँ। अझ फर्स्ट पेपर इक्जाम सिद्धिएर त्यो चाहिँ सेकेन्ड पेपरको इक्जामसम्म भनेपछि धेरै टाइमसम्म पढाइन्छ। ल लाइभमा एकचोटि मात्रै मिलेको हुन्छ, एकचोटि मात्रै मिलेख्नु, धेरैचोटि च्याटमा मिलेख्नु पर्दैन, एकचोटि मिलेपछि हाम्रो अफिसबाट रिप्लाई आइ नै हाल्छ। ठिक छ। ल ल अब तपाईँहरूको केही जिज्ञासा छ, निम्न माध्यमिक र प्राथमिक तहको एउटै पाठ्यक्रम हुन्छ कि फरक हुनुहुन्छ? हुन्छ। फर्स्ट पेपर सबै एउटै हो, फर्स्ट पेपर निमावि र प्रावि सबै एउटै, सेकेन्ड पेपर अब प्रावि छुट्टै भयो, निमाविको छुट्टै हुन्छ, एउटै हुन्छ। फर्स्ट पेपरको लागि तपाईँले दुईवटा पैसा तिर्नु पर्दैन। फर्स्ट पेपर तपाईँको यो 5000मा यो तिनटैको लागि भइहाल्यो फर्स्ट पेपर। सेकेन्ड पेपर चाहिँ अब कुनै एउटा छान्दा 6000 भयो, अर्को थप्दाखेरि सेकेन्ड पेपर मात्र थपे हुन्छ। डिस्काउन्ट यहाँ नजिक 2000, यो सबैलाई ग्रान्ड डिस्काउन्ट। फर्स्ट र सेकेन्ड पढ्ने सबै विद्यार्थीहरूलाई चाहिँ 2000, जस्तै हामीले 1000 रुपियाँ छुट राखेको थियौँ, अब 2000 राखिदिने, गत वर्ष पढेको स्टुडेन्टहरू सबैलाई चाहिँ हुन्छ भनेर यो 2000 छुट राखिदिएको। यसमा चाहिँ तपाईँले मजाले जोइन हुन सक्नुहुन्छ। 2000 छुट राखे सबैलाई एकरूपता हुन्छ नि त, एउटै फी एउटै पेमेन्टमा चाहिँ सबैजना साथीहरू चाहिँ जोडिन सक्नुहुन्छ। निमाविको फागुनमा, पुस माघ फागुनमा, चैत वैशाखमा चाहिँ प्राविको। ल ल फेसबुक लाइभमा हेरिरहेको साथीहरू सबै लेख्ने है, यहाँ मी लेख्नुहोस्। अहिलेसम्म क्लास नजोडिएको फर्स्ट टाइम अझै जोडिन बाँकी साथीहरूले मी लेख्ने, शिक्षक सेवा आयोग लोकसेवा जेको क्लास पढ्नेहरूले नि मी लेख्नु होला, नभए त्यसमा फोन गर्नु होला। ओके छ। ल यति गऱ्यौँ हामीले ओरिएन्टेसन सेसन। अब हामी सबैजना साथीहरू क्लासमा भेट हुनेछौँ। जो अहिले जुम क्लासभित्र आउनु भएको छ, गोमती पन्तजी, तपाईँहरूले भित्र आएको साथीहरूले नाम र नम्बर राखिदिनु भयो भने भित्र चाहिँ मीमा आएकोलाई म्यासेज आउँदैन, भित्र नाम र नम्बर लेख्नुभयो भने फोन आउँछ। मी चाहिँ कि लाइभ फेसबुक लाइभमा चाहिँ मी लेख्नु पर्यो वा मेरो पेजमा चाहिँ तपाईँले म्यासेज गर्नु पर्यो। ठिक छ। ल प्रायः सङ्घ र प्रदेश चाहिँ मिल्छ, हामीसँग सङ्घको पढ्ने प्रदेशहरूको म्याक्सिमम् हामीले सहजीकरण गरिदिएका छौँ। जस्तै सङ्घमा आइक्यू छैन, तपाईँहरूको चाहिँ 2-3टा प्रदेशमा आइक्यू राखेको भएर अहिले मैले प्रासलाई आइक्यू पनि पढाइदिइरहेको छु, एक्स्ट्रा चाहिँ त्यसको फी लगेका छैनौँ हामीले होइन, मजाले पढ्ने व्यवस्था गरिदिएका छौँ। हो त्यो चाहिँ सहजीकरण हामीले प्रासको साथीहरू, बिनीको साथीहरूलाई अधिकतम चाहिँ हामीले त्यस्तो सहयोगहरू गरिदिन्छौँ है। ल ल यति मैले तपाईँहरूलाई जानकारी गराएँ। अब मजाले जुट्नुहोस् होइन, जुट्ने सिलेबसको बारेमा फर्स्ट पेपर आइक्यू, जीके, शिक्षा र आइसिटी हुन्छ। आइक्यू म स्वयं कुबेर अधिकारी मै आफै पढाउँछु होइन, मुसुको हाँसेरै। शिक्षा तपाईँहरूको रामचन्द्र खड्का सरले सहजीकरण गर्नुहुन्छ, त्यस्तै जीके सन्तोष खड्का सर हुनुहुन्छ, आइसिटी सन्दीप पोखरेल सर हुनुहुन्छ। र त्यो सँगसँगै तपाईँहरूलाई अहिलेदेखि इक्जामसम्म दिनदिनै त्यो लट्ठीले हाने जस्तो त्यो अब्जेक्टिभ क्वेसन गराउने काम चाहिँ हाम्रो होम नेपाली सरको छ, जहाँ चाहिँ तपाईँलाई अहिलेदेखि अब्जेक्टिभ क्वेसनहरू इक्जामसम्म सरले चाहिँ तपाईँलाई डोराइरहनुहुन्छ, झकझकाइरहनुहुन्छ, त्यो काम चाहिँ हाम्रो होम सरले गर्नुहुन्छ। यसरी चाहिँ हामीले तपाईँलाई कोर्स डिजाइन गरेका हुन्छौँ, मक टेस्टहरू राख्छौँ, सेकेन्ड पेपरको रिटर्न कति धेरै कपी चेक गरिन्छ होइन, घरमै लेख्ने, फोटो खिच्ने, हाम्रो एपमा सरले यहाँ ट्याबमा तपाईँहरूलाई पुरै कपी चेक गरेर तपाईँहरूलाई दिने सिस्टम बनाएको छौँ हामीले। लास्ट इयरदेखि त्यो लागू भएको छ, लास्ट इयर पनि धेरै साथीहरूको सरले चेक गरिदिनु भएको छ। हो, त्यस्तो कामहरू पनि यहाँबाट सहजीकरण हुन्छ। तपाईँहरू जोडिनु होला, आफू मात्र जोडिने होइन, तपाईँहरूले आफ्ना साथी भाइ सर्कल, स्कुलको, कलेजको, स्कुलमा सँगै पढाउने ब्याजी साथीहरू, जो शिक्षक सेवा आयोगको, लोकसेवा आयोगको तयारी गर्ने साथीहरूलाई होइन, म Kuber sir, Ramchandra sir, Santosh Khadka sir, Badri सरहरू होइन, होम सरहरूको, यो सरहरूको टिममा, यो सर्कलमा बसेर चाहिँ सहजीकरण गर्दा, जस्तै लास्ट इयरहरू, गत वर्षको साथीहरू जो हामीसँग जोडिएर पढ्नु भएको छ, अनेस्टली यसमा फेरि त्यस्तो अप्ठ्यारो मान्नु पनि छैन। यदि हामीसँग पढ्दा यो टिममा, यो सरहरूको सर्कलमा पढ्दा चाहिँ सजिलो भएको छ, राम्रो भएको छ, खुसी हुनुहुन्छ, मुख्य कुरो खुसी हो, खुसी हुनुहुन्छ, सरहरूले हाम्रो लागि मेहनत गर्नुहुन्छ भन्ने तपाईँहरूलाई रियलाइज भएको छ, त्यो फिल भएको छ भने आफ्नो साथीहरूलाई सबैले भनिदिनु होला। हामी त सबै स्टुडेन्टले स्टुडेन्ट स्टुडेन्ट भनेरै चाहिँ संस्था यो ठाउँसम्म पुगेको छ। तपाईँहरूले खुसी भएका साथीहरूले भनिदिनु होला, खुसी नभएको रिस उठेको साथीहरूले पनि भनिदिने, ए मलाई त यो कारणले ठिक छ, कारणसहित भन्नु होला है, फेरि कारणसहित, म खुसी छैन मात्र नभन्ने कि कारणसहित म यो कारणले खुसी भइनँ भन्नु होला। कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि भएको हुनसक्छ होइन, कमी कमजोरीहरूलाई हामी करेक्सन गर्दै अगाडि बढिरहेका छौँ होइन। त्यस भए हुनाले आफ्नो साथी सर्कल सबैलाई यो लाइभ पनि सेयर गरिदिन मैले त्यो नै अनुरोध गरेँ। किन भन्दाखेरि मैले अस्ति पनि एकजना हाम्रो नासु खरदारको फिजिकल क्लास भइरहेछ, त्यहाँ चाहिँ मैले एकजना स्टुडेन्ट होस्टेल बस्ने स्टुडेन्टको मैले हिसाब निकालिदिएको थिएँ। सुब्बाको तयारी गर्दा होस्टेल बस्दा र इन्स्टिट्युटमा पैसा तिर्दा मात्रै 1 लाख रुपियाँ सिद्धिँदो रहेछ काठमाडौँमा होइन। अझ उता बालकुमारीको होस्टेलमा बसेर बागबजारको होस्टेलमा बस्नुभयो भने 13-14 हजार रुपियाँ लान्छन् महिनाको, 6 महिना बस्नु पर्यो होइन, 6 महिना बस्नु पर्यो नि होइन, 80-85 हजार 84 हजार त तपाईँको त्यहीँ गयो होइन, त्यही होस्टेलमै गयो, जाने आउने गाडी भाडा भयो, चिया खाजा, इन्स्टिच्युटलाई पैसा तिर्ने, सबै जोड्दा 1 लाखभन्दा बढी खर्च हुँदो रहेछ। हो, त्यो पैसा खर्च नहोस्, घरमै बसेर बरु एउटा वाइफाई जोड्नुहोस्, घरमा इन्टरनेट जोड्नुहोस् होइन, बत्तीहरू गइरहने ठाउँ छ भने त्यो एउटा राउटर युपिएस भन्ने हुन्छ, 1000-1200 पाउँछ, राउटर युपिएस भनेर किन्नुहोस्, त्यो मोबाइल पसलहरू, कम्प्युटर पसलहरूमा चाहिँ पाइन्छ। राउटर युपिएस जोडिदिनु भयो भने बत्ती गएको बेला पनि त्यो वाइफाई चल्छ, 3-4 घन्टासम्म ब्याकअप दिन्छ। त्यसरी घरमा एउटा एकदम राम्रो इन्टरनेट घरमा राख्नुभयो भने तपाईँको चाहिँ काठमाडौँ आएर त्यो फिजिकलमा पैसा खर्च गर्नु पर्दैन होइन। हाम्रो आफ्नो फिजिकल भए पनि मैले तपाईँहरूलाई फिजिकल नआउनु नै सजेसन दिन्छु, किनभने एकचोटि तयारी गर्दै तपाईँहरूको लाखौँ पैसा जान्छ। लगातार 2-3 वर्ष तयारी गर्नु भने 3-4 लाख 5 लाख खर्च गरेर काम छैन। घरमै बसेर जम्मा 6,000ले 6 महिना 8 महिना हामी पढाइहाल्छौँ। नेट राम्रो बनाउनुहोस्, मेहनत गर्नुहोस्, घरमा लेख्नुहोस्, नोट बनाउनुहोस्, सबै थोक यहाँबाट दिया हुन्छौँ। ओएमआर सिटको हामीले तपाईँहरूलाई पिडिएफ पठाइदिन्छौँ, प्रिन्ट गर्नुहोस्, एकैचोटि 40-50वटा नजिकको स्टेसनरीमा गएर प्रिन्ट गर्नुहोस्, घरमै प्र्याक्टिस गर्नुहोस् होइन। मक टेस्ट यहाँ दिनुहुन्छ, गोलो लाएर हाम्रो एपमै चेक गरिदिने हो। तपाईँ रिटर्नको लेख्नुहुन्छ, कपीमा फोटो खिचेर पठाउनुहुन्छ, सरहरूले यहीँबाट चेक गरेर फिडब्याक दिनुहुन्छ। अनि के को लागि चाहिँ फिजिकल आएर 1 लाख रुपियाँ सिद्ध्याउनु पर्यो त? त्यत्रो पैसा सिद्ध्याउने योजना नबनाउनुहोस्, घरमै बसेर तयारी गर्नुहोस्। र त्यो घरमै बसेर सकेसम्म दुर्गमको साथीहरू होइन, जस्तै अब पूर्वको माथि भोजपुर होइन, तेह्रथुम, ताप्लेजुङ, सोलुखुम्बुको साथीहरू, खोटाङको साथीहरू पूर्वको, अब तराईको पनि साथीहरू, मैले माथि भनेको चाहिँ अब त्यो ठाउँबाट यहाँ त खर्च कति छ, जान आउन गाडी भाडा त जोडेकै छैन अझै होइन। अझ यता सुदूरपश्चिमको कर्णालीको साथीहरू, हुम्ला डोल्पाको साथीहरू काठमाडौँ आउनुपर्छ भन्ने मानसिकतामा चाहिँ बस्नु पर्दैन। तपाईँहरू त्यहीँ बसेर इन्टरनेट चाहिँ चाहिन्छ साथीहरू, इन्टरनेट चाहिँ व्यवस्था गर्नु पर्यो। इन्टरनेट भयो भने चाहिँ तपाईँलाई मजाले पढ्न मिल्छ। अझ हाम्रो एपमा चाहिँ भिडियोहरू तपाईँले वाइफाई राम्रो भएको ठाउँमा भिडियो स्टडीमा दिएको भिडियोहरू डाउनलोड हुन्छ, एपमै बसिरहन्छ। एपमा चाहिँ वाइफाई भएको ठाउँमा डाउनलोड गर्ने चाहिँ ठ्याक्क पछि चाहिँ बिना इन्टरनेट त्यो स्टडी मेटेरियलहरू पढ्न मिल्छ। त्यो पनि तपाईँहरूलाई हाम्रो होम सरले सिकाइदिनुहुन्छ होइन। तपाईँहरू मजाले भिडियो रेकर्डेड भिडियो डाउनलोड गर्ने हाई स्पिड वाइफाई भएको ठाउँमा, र पछि चाहिँ आफू नेट नभएको ठाउँमा जाँदा, काम गर्न जाँदा पनि तपाईँले चाहिँ बिना इन्टरनेट पढ्ने व्यवस्था पनि छ होइन। त्यो पनि त्यसको एक्स्ट्रा पैसा लाग्दैन, सबै यसमै रिकभर हुन्छ। अनि जब त्यतिसम्म टेक्नोलोजी बनिसकेको छ, यो टेक्नोलोजीले त सुविधा दिएको हो नि त होइन, यसले त समय बचाएको हो नि त। अनि फिजिकल क्लास पढ्दा के हुन्छ, घरबाट क्लास जाँदा 1 घन्टा टाइम लाग्छ, त्यहाँबाट फर्किँदा टाइम लाग्यो, साथीहरूसँग परिचय भयो, चिया खानै पऱ्यो, दिनमा 2 घन्टा 2.5 घन्टा त त्यत्तिकै एक्स्ट्रा टाइम वेस्ट हुन्छ। दिनमा एउटा क्लास पढेर तपाईँले कहिले कोर्स सिद्ध्याउनु, कहिले रिभिजन गर्नु, अनलाइनमा दैनिक 3टा क्लास हुन्छ, फुल कोर्सको पहिल्यै रेकर्डिङ हुन्छ, मन लाग्यो भने धेरै पढ्न नि पाइयो, पायो कि पाएन? त्यो भएको हुनाले तपाईँले अनलाइनमै पढ्दा चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, हरेक एङ्गलबाट फाइदा हुन्छ। तर सिर्फ तपाईँले घरमा वाइफाई चाहिँ जोड्नु पर्यो, नेट चाहिँ तपाईँसँग हुनु पर्यो। नेट छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ, नेटको सुविधा छैन भने। नेट छ भने चाहिँ तपाईँले मजाले सबै कुरा धित मर्ने गरी कम्प्लिट गर्न पाउनुहुन्छ। ठिक छ? ल मजाले लाइभमा बसेको साथीहरू एकचोटि मात्र मी लेख्नु होला है। नयाँ साथीहरू आउनु भएको छ र क्लास जोडिने साथीहरूले मी लेख्नु होला, नभए म्यासेज गर्नु होला होइन। यी मेरो पेजमा म्यासेज गर्दै हुन्छ, नभए एम्बिसन गुरुको नम्बर 015970288 यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको हामीले यो ओरिएन्टेसन, यो तपाईँहरूसँग अन्तर्क्रिया, यो चाहिँ अलिकति आज मैले भनेको यही हो। सरले कहिले गाली गर्नुहुन्न, कहिले रिसाउनुहुन्न कुबेर सर भन्नुहुन्थ्यो। म्याक्सिमम् रिसाएर बोलेको म आज मात्रै हो होइन त। यसलाई यही लेभलको रिसाइ मात्रै हो मेरो हाइएस्ट रिसाइ चाहिँ होइन। बाँकी चाहिँ सबै हामी मुसुक्क हाँसेर क्लासमा पढ्छौँ, नियमित रूपमा हामी क्लासहरू गर्छौँ। हाम्रोमा चाहिँ त्यस्तो अब लाइभ भनेर रेकर्डेड भिडियोलाई लाइभ राखेर प्ले गरेर त्यस्तो काम हुँदैन। कहिलेकाहीँ काम पर्दा हामीले आफै बिदै लेख्छौँ, नोटिस हुन्छ। र दैनिक रूपमा सन्तोष सर पनि आउनु भएको हुन्छ, तपाईँहरूलाई चाहिँ रामचन्द्र सर नै हुनुहुन्छ, म पनि छु। हामी दैनिक रूपमा तपाईँहरूसँग जोडिएर चाहिँ हामी क्लास सहजीकरण गरेर आउँछौँ होइन। त्यति भइसकेपछि मजाले तपाईँहरूले निर्धक्क भएर, जस्तै कतिपय स्टुडेन्टहरूलाई कतिपय अनलाइनको प्लेटफर्महरूमा चाहिँ भर्ना गर्यो, कोर्स नसिद्ध्याएर बिचमा छोडिदिने, लथालिङ्ग हुन्छ भन्ने त्यो डर पनि हुन्छ। त्यस्तो डर चाहिँ तपाईँहरूले लिनु पर्दैन। हामी डाइरेक्ट टिचरहरूसँग होइन, हामी डाइरेक्ट साथीहरूसँग चाहिँ हामी जोडिएका छौँ। सरहरूसँग जोडिएर पढ्दाखेरि अनलाइन होम ट्युसन सिद्धियो कुरा। सटिक रूपमा विद्यार्थीले डाइरेक्ट इन्स्टिच्युटलाई होइन कि सिधै सरसँग जोडिएर पढ्ने होइन, अनलाइन होम ट्युसनको रूपमा स्टुडेन्ट र सर बिचको चाहिँ ब्रोकरहरू हामीले आउट बनाएर चाहिँ यो प्याटर्नमा यस्तो सिस्टममा चाहिँ क्लास सञ्चालन गर्ने हामीले सुरुमै योजना बनाएको। ठिक छ? ल ल यति भने मैले तपाईँहरूलाई, बाँकी भोलिको क्लासमा भेट्छौँ। भोलि स्याटरडे हो सर, भोलि त शनिबार हो, भोलि के गर्ने भने भोलि एडमिसन गर्ने। भोलि दिउँसो सबै शनिबार पनि हाम्रो पुरै फुल एडमिसन खुल्ला हुन्छ र सन्डेको क्लासदेखि फर्स्ट क्लासदेखि सबैजना साथीहरू भेट हुन्छ। भोलि सबैजना साथीहरूले चाहिँ एडमिसन गर्नु होला। अझै आज फ्राइडे छ, अहिले एडमिसन गरेर फुल स्टडी मेटेरियल अहिले पनि तपाईँहरूले पाइहाल्नुहुन्छ। सबै एडमिसन हुनु बित्तिकै फुल कोर्सको पाइहाल्नुहुन्छ। अहिले भर्ना भए पनि भइहाल्यो होइन। राति पनि हाम्रो 10-11 बजीसम्म तपाईँले चाहिँ यहाँ तपाईँहरूको एसयु स्टुडेन्ट केयर युनिटबाट तपाईँहरूलाई फोन रेस्पोन्सहरू हुने, म्यासेज हुने, त्यो सहजीकरण सबै हुन्छ। बिहान 5 बजीदेखि तपाईँहरूको चाहिँ हाम्रो अफिस सञ्चालन भइसकेको हुन्छ। त्यसरी गर्नुहोला। बिहान हामी क्लासको टाइम चाहिँ हाम्रो बिहानको समय हुन्छ एउटा। अहिले हामी बिहान चाहिँ अलि पछाडि यो पुसको 10 गतेबाट सुरु गर्छौँ। बिहान 5 to 6 को समय पढ्छौँ भने बेलुकाको समय बेलुका तपाईँहरूले 6 देखि 9:30 बजेसम्मको समय छुट्याउनुपर्छ। यहाँ त फेरि हाम्रो एमएस हाम्रो चाहिँ के हुन्छ, क्लास धेरै भयो भनेर चाहिँ साथीहरूको हुन्छ, सर क्लास चाहिँ धेरै भयो भन्ने हुन्छ। अन्त क्लास भएन भनेर चाहिँ चित्त दुखाइ हुन्छ भने हाम्रोमा क्लास चाहिँ धेरै भए होइन, हामीले खाना खान टाइम पाएनौँ, खाजा खान टाइम पाएनौँ, घर साग धुने टाइम पाएनौँ, हो त्यस्तो त्यो एकदमै धेरै टाइम खोज्ने मान्छे चाहिँ मजाले फुर्सदमा खाने, पछि रेकर्डिङ मात्रै पढ्ने, म पुरै पढ्छु घुँडा टेकेर पढ्छु भन्ने मान्छेहरू चाहिँ यो टाइममा हाम्रो क्लास टाइम चाहिँ यही हुन्छ। यहाँ दुईवटा क्लास हुन्छ बेलुका, बिहान एउटा क्लास हुन्छ, यसरी चाहिँ हामी पढ्छौँ। ठिक छ। कोर्स स्टडी कम्प्लिट हुन्छ होला सर भन्नुभएको छ, त्यो हुन्छ होला भन्नै पर्दैन, हुँदैन होला भन्ने अप्सनै हुँदैन हामीसँग। ठिक छ भीमजी, कोर्स कम्प्लिट हो। तपाईँ के को दिने? महावीको दिने साथीहरूलाई एक राउन्ड कम्प्लिट हुन्छ, यो प्राविसम्म दिने साथीहरूलाई दुई राउन्ड कम्प्लिट हुन्छ, यही पैसाले दुई राउन्ड कम्प्लिट हुन्छ, एक राउन्डको कुरै छोडिदिनुहोस् होइन। अस्ति पनि मैले प्रावि सेकेन्ड पेपर दैनिक 5वटा 6वटा क्लास गराएको होइन। तपाईँहरूको फर्स्ट पेपर इक्जाम सकिने बित्तिकै जम्मा 45 दिनको टाइम हुँदाखेरि 5वटा 6वटा क्लास गराएको। अब महावीको सुरुमै सबै स्टडी मेटेरियल पनि आउँछ, फेरि दैनिक लाइभ क्लास कुरेर मात्रै बस्ने होइन, फुल स्टडी मेटेरियल हुन्छ, सेल्फ स्टडीलाई पनि बढाउने र लाइभ क्लासमा पनि कोर्स कम्प्लिट हुन्छ कि दुइटै हुन्छ। लाइभ क्लासबाट पनि कोर्स कम्प्लिट हुन्छ, तर फुल स्टडी भिडियो पहिले पढ्नु पऱ्यो नि त। अब महावीको साथीहरू त अन्तिम अन्तिम त्यो डिलमा आएर भर्ना हुन लाग्नु भएको छ नि त। एक राउन्ड सुरुको साथीहरूले त सिद्ध्याएर दुईचोटि पढिसक्नुभयो। अब अहिले आएको साथीहरूलाई हामी म्याक्सिमम् एक राउन्ड मात्र कोर्स सिद्ध्याउनु भ्याउँछौँ, तर प्राविसम्म दिने साथीहरूलाई त दुई राउन्ड नै भ्याइन्छ। कुरा बुझ्नुभयो? ल ल यति गरेपछि नयाँ साथीहरू फेसबुक लाइभमा हेरिरहेको साथीहरूले मी लेख्ने, सबले यो लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् है। अब अहिले यहाँ 377 जनाले हेरिरहनु भएको छ। एम्बिसन गुरु होइन यो भन्नुभएको छ, हो कमलजी, कमलजी हो, एम्बिसन गुरु नै हो। यहाँ यो लोगो छ, कुबेर सर छ, सन्तोष सर छ, रामचन्द्र खड्का सर हुनुहुन्छ भनेपछि यही हो एम्बिसन गुरु। ठिक छ। ल सबैजना साथीहरूले एक एक पटक लाइभ सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गर्दाखेरि के हुन्छ भने दुर्गम दुर्गमको साथीहरूलाई पनि हामी फिजिकलमा गएर त्यत्रो खर्च गर्नु पर्दैन, घरमै बसेर 5-6 हजारले चाहिँ पुरै तयारी गर्न पाइँदो रहेछ भन्ने जानकारी पनि हुन्छ। त्यसको लागि पनि सबै साथीहरूले मजाले होइन, लोभ नगरिकन सेयर गरिदिने कि, हामी पनि लोभ नगरिकनै क्लास पढाइरहेको हुन्छौँ धेरै, तपाईँहरूले लोभ नगरिकन सबैले सेयर गरिदिने, यति काम गरिदिनु होला। 10 कक्षा पास गरेर खरदारमा फर्म भर्न पाइन्छ, पाइन्छ, पाइन्छ। 10 पासले खरदार, 12 पासले नासो। ओके, ल thank you so much सबैजना साथीलाई धेरै धेरै धन्यवाद छ। Have a good Friday. आज गुड फ्राइडे हुनुपर्ने ठाउँमा कुबेर सरले गाली गरौँ, हामीलाई पढ्नु भनौँ भनेर चित्त नदुखाउनु होला। आजको यो शुभ साइतमा ट्याक्कै घरमा रुटिन बनाएर आजदेखि डेट लेखेर पढ्न सुरु गर्ने योजना बनाउनु हुनेछ र सबै साथीहरू अब खुल्ने भ्याकेन्सीमा सफलता प्राप्त गर्नुहुनेछ र त्यो तपाईँका सफलता हामी सँगै बसेर बाँड्नेछौँ र खुसी साटासाट गर्नेछौँ भन्ने अपेक्षा राख्दै, शुभेच्छा राख्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। बाँकी थप केही विषयवस्तुहरू, थप कोर्सको विषयमा जानकारी लिनु पर्यो वा केही कुरा सोध्नु पर्यो भने मेरो पर्सनल पेज कुबेर अधिकारीमा म्यासेज गर्न सक्नुहुन्छ। नभए तपाईँले यहाँ दिएको स्क्रिनमा दिएको नम्बर 015970288 यो नम्बरमा चाहिँ फोन गर्न पनि सक्नुहुन्छ भन्दै तपाईँहरूसँग म मुसुक्क हाँसेर बिदा हुन चाहन्छु। Thank you so much सबैजना साथीहरूलाई।